साथीहरू, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा न्यू भिडियो सुरु गरेको छु। साथीहरू, आज चाहिँ नानीको एक्जाम।
साथीहरू, हाम्रो चाहिँ यो कोठामा माथि चरा बनेको छ, देखाइदिनु न।
माथि चरा बनेको छ, देख्नुहोस् हाम्रो कोठामा माथि चरा छ, चरा उडिराखेको छ।
साथीहरू, यो चाहिँ मेरो अङ्कलले दिनुभएको चक्लेट।
चक्लेट भनेपछि हुरुक्कै स्याउ पनि नकाटिकन खाछ, हेर्नु न साथीहरू, बाफ्रे बाफ्रे। साथीहरू, बेला न को बेला पकाउने बेला पानी आएर के गर्ने, यस्तै हुन्छ।
पानी हेरेर साथीहरू, हामी त माछा लिन जानुभएको थियो, यस्तो राम्रो दामी भयो।
इक्जाम कस्तो भयो? इक्जाम दामी दामी भन्ने होइन कि कस्तो भयो मलाई भन्ने, राम्रोसँग पढाएको आएको थियो कि आएको थिएन, पढेको आएको थियो कि आएको थिएन?
हजुर,
आएको थियो। अनि भोलि चाहिँ के को इक्जाम हो?
म्याथको त सबसे इजी।
सबसे इजी हो रे। अहिले रिजल्टमा थाहा हुन्छ नि कस्तो गरेछ भनेर। अहिले मम्मीको नाक काट्ने होइन, फेरि राम्रोसँग पढ्ने। अहिले पनि स्कुलबाट भर्खर ट्युसन पढेर आएको, मैले खासै पढाएको छैन, अब एकछिनमा पढाउन सुरु गर्छु साथीहरू। अब पानी परिहाल्यो, हेर्नु न, बेला न बेला पकाउने बेला जहिले पनि पानी पर्ने के।
हाम्रो बा चाहिँ माछा मार्ने जालमा माछा मार्न जानुभएको, जानुभएको थियो, अनि लिएर आउनु भइसक्यो। अनि हामीले त अब तरकारी पकाउँछौँ न त। उ त्यो सर्प पनि रहेछ नि त, ठुलो बल्झेको रहेछ नि त।
सर्प यो कानमा सुन लाउने कि नलाउने?
अँ
कानमा सुन
न यत्तिकै ठिक छ, यत्तिकै छ।
साथीहरू, कानमा लगाइदिएको सुन निकालेर त्यो के भन्छ अरे, यो 10 रुपियाँ खालको झुन्डाको छ, हेर्नु न, यस्तो पनि हुँदो रहेछ। मान्छे सुन नपाएर झगडा गरिरहेको हुन्छ नि, ऊ भने सुन निकालेर कानमा त्यस्तो लगाएर, सुन ननिकालेर सधैँ मलाई हैरान गर्थ्यो, सुन निकालिदिनु मम्मी, सुन निकालिदिनु भन्थ्यो। अनि सुन निकालेर राखिदिएको छु। अनि अब नलाउने भन्छ, म त कहिले पनि सुन लाउँदिनँ भन्छ। अनि नाकमा नि हेर्न सक्नुहुन्छ, नाकमा नि सुन छ, यो नाकमा नि के को लगाहा,
यो र एजेन्सी
नाकमा नि सुनको छ, कानमा नि सुनको छ। सुन हुनेलाई त्यही हो कि गुण हुन्न, नहुनेलाई अनि सुन चाहिन्छ, त्यही हो कि।
हजुरले चाहिँ सुनको लाउनु भएको छ।
त्यही म त सुनै हो, कानमा नि सुन, नाकमा नि सुन, अब जहाँ पनि सुनै सुन हो। बाबु बेबी तिमी के खाएको?
भनेपछि यहाँ पनि सुन, यहाँ पनि सुन।
हजुर के खानु भएको बेबी? अब त्यो दिदीको बा खाना हो नि त, बाँडेर खाने हो नि त, पालै पालो बाँडेर खानुपर्छ। दिदीले खाने अनि तिमीले खाने। साथीहरू, जिन्दगी मेरो यत्तिकै कटिराखेको छ यहाँ, बेबीहरूलाई हेर्दै यत्तिकै दिनहरू कटिराखेको हुन्छ, के गर्नु है। देऊ कि एकछिन, देऊ एउटा देऊ। साथीहरू हेर्नु न पानी कस्तो राम्रो परेको यहाँ, हेर्नु त साथीहरू। साथीहरू हजुरहरूले भन्नुहुन्छ फेरि बोल्दा बोल्दा कस्तो मुख पनि नदुखेको, मेरो चाहिँ दुख्दैन, किनभने बोलीलै हो सबै कुरा होइन, बोलेरै मान्छेहरूले के के संसारै जितिराखेको छ भने म किन नबोल्ने, म त यत्तिकै बोलिरहेको छु। त्यसरी बेबी पनि यस्तै भएको छ, संसारै जित्ने कुरो भइराखेको छ बेबीको र मेरो है। के गर्ने साथीहरू, मोबाइलले साथ दिँदैन। बिहान भर्खर यति राम्रो भ्लग बनाएको, अब स्कुलबाट आएपछि इक्जाम कस्तो हुन्छ भनेर सोध्छु र अनि त्यो अनि कन्टिन्यू गरेर हालिदिन्छु भनेको त अनि त्यो डिलिट भयो के साथीहरू, डिलिट भयो। मोबाइल पनि यस्तो छ हेर्नु न, ह्याङ हुन्छ, के अरे भिडियो बनाउँदा बनाउँदै मोबाइल अफ भइदिन्छ, अनि त्यो बनाउनै पाउँदैन, मोबाइल पुरै ह्याङ भएर अड्किराखेको हुन्छ। कस्तो टिकटक त झन् चल्दै चल्दैन, यति गाह्रो भएको छ नि मलाई त। राम्रो मोबाइल नि कहिले बोक्न पाउने हो, साह्रै गाह्रो भएको छ साथीहरू, के गर्ने। मोबाइलै हो सब थोक, मोबाइलै हो। मोबाइल नभएपछि त के गर्नु र, काम गर्नै नपाउने मोबाइलबाट त कस्तो रहर लाग्छ नि आफूलाई नि। ओहो यस्तो यस्तो अरू अरूको देखेर त कस्तो रहर लाग्छ नि है। कति राम्रो राम्रो भिडियोहरू बनाइराखेको हुन्छ, कति राम्रो राम्रो पोस्ट गरिराखेको हुन्छ। मेरो त झन् टिकटक नचलेर यस्तै टाउको दुखिरहेको हुन्छ गर्दा गर्दा। अब फेसबुकबाट $1 जति आएको छ, त्यो पनि अनि के भन्ने त है, फेसबुक पनि चल्दैन, कहाँबाट फेसबुक पनि चल्दैन राम्रोसँग, ह्याङ भएर मोबाइल।
पानी चुइया।
ए उताबाट पानी आएर हो लिकेज भएको, फेसबुक पनि चल्दैन। अनि त्यसपछि अनि के भन्ने साथीहरू, युट्युब पनि कस्तो अड्की अड्की चलिरहेको हुन्छ भिडियो, के भएको होला मोबाइल भन्छु। मोबाइल फेरि धेरै भएको छैन किनेको, भर्खर भर्खरै हो है, धेरै त भएको छैन, तर कस्तो यो मोबाइलले गर्दाखेरि धोका देखा के साथीहरू, भिडियोहरू राम्रोसँग बनाउन पाएको छैन, त्यसको लागि I'm sorry. अब कहिले हुन्छ है, कहिले दिन आउँछ म पनि अनि राम्रो मोबाइल बोकेर राम्रो राम्रो भिडियोहरू पोस्ट गर्छु हजुरको माझमा। यस्तै छ अहिलेसम्म त है जिन्दगी।
यो चाहिँ मेरो व्हाइट बोर्ड सिक्ने।
नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।
यतादेखि यहाँ।
ल त नाच्दै त, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। ल है ल ल ल। यहाँ कपडा हेर्नुहोस् न, कपडा पट्याउनै ह। कामको त कुरै नगर्नुहोस् है,
यता नि हेर, म चाहिँ यहाँ सुत्दिन्छु।
कामको त कुरै नगर्नु साथीहरू। काम त सुतेपछि मात्र सुत्ने हो। कामको काम, कामको काम। एकजना फेरि कहाँ छ,
त्यो बाहिर त भिजिरा।
कहाँ?
पछाडि भिजिरा।
अब त्यो हाँस कुखुरालाई आहारा दिन जानु पर्यो भाइ, भिजी भिजी भयो नि दिनु पर्यो। अनि नुहाउने त हो, नुहाउनै छ, अनि नुहाउनै छ के रे साथीहरू। यत्रो यो कपडा पट्टाउन छ, कम त हर काम भनेको यो भनेको दुई दिन तिन दिन झरी लायो नि साथीहरू, त्यो त्यसको कमाल हो कि, त्यसको कमाल हो कि। यो यहाँ हेर्नुहोस् कपडा, बाफरे, यहाँ हेर्नुहोस् कपडा, यो कति कपडा छ भने चाहिँ आमामामा पुक्लुकै ढल्छु जस्तो कम त साथीहरू। धेरै गाह्रो छ साथीहरू, धेरै गाह्रो छ। किनभने केटी हुँदाको जस्तो जिन्दगी त अब कहिले पाउने होला जस्तो लाग्छ। यत्तिकै दिन कटिरहेको छ।
यता हुन्छ मम्मी, सबै भिज्या।
छोडिदेऊ, छोडिदेऊ, नुहाउन देऊ उसलाई, नुहाइदिने हो के? जाऊ नुहाइन गर, नुहाइदिने हो कि उसलाई मैले।
जा जा नुहा नुहा नुहा।
साथीहरू छोरो नुहाउँदैछ, अब म पनि नुहाउँछु। ऊ चोट लगोली कथरी फेरि यो त के गर्छ के गर्छ के साथीहरू, यत्तिकै दिन कटिराखेको छ। के भएर के?
हिजो चाहिँ साथीहरू भाइको दाँत चाहिँ भाँचेको छ अगाडिको यति।
खोइ बाबा
ए गर्नु त भाँचेको छ बाबा।
ल जाम नुहाइन गराइदिन्छु अनि बुबु खाऊ ल।
ए
खुसी भयो। एकजना फेरि थोती हो कि क्या हो, स्याउ खाएको थोती भएको थियो बिचरा, भर्खर दाँत आएर उयो भयो। साथीहरू यस्तै छ, के गर्ने, यस्तरी गरेर भिडियो बनाउन मन लाग्छ तर टाइम पनि के। ओइ जुम्रा फल्ला है मेरो टाउकोमा, जुम्रा, ओइ जुम्रा फलाइदिएला फेरि मम्मीको यस्तो राम्रो कपालमा फेरि आमामा बेज्जतै होला मेरो।
छैन कि मेरो कपालमा जुम्रा? अँ गराइदिउँ जुम्रा। जुम्रा नै छैन। अनि साथीहरू यत्तिकै भन्नुहुन्छ कि मम्मी।
आया साथीहरू, ओइ नगर न नगर, आफ्नो मम्मीलाई नि यस्तो गर्छ कहिले, नगर के नगर, नो नो बेबी नो।
चुप्पा
हेर्नु साथी, आमा छोरी जस्तो देखिन्छौँ र यो त मेरो दिदी हो भन्छ, के गर्नु, बुढी हुन लागिसके दिदी हो भन्छ। नगर्नु भने के गर्छ?
गालामा चुप्पा गर्छु क्या मैले, गर्नु न। गालो धन्न लिपस्टिक लागेर नाच्दै अलि नगर्नु त।
ल हिँड त पनि नुहाउन, कस्तो हो के, म पनि जाने हो त नुहाउन। साथीहरू बाबु भिजिराखेको छ, सासुआमा कराइराख्नु भएको छ, अब माथि भयो साथीहरू, के गर्ने, एउटा भिडियो बनाउन लाग्यो फुर्सद पनि हुँदैन, टाइम पनि हुँदैन, चारैतिरबाट च्याउ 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 गरेर हैरान हुन्छ साथीहरू। के गर्नु, उसको इक्जाम छ, पढाउन छ, ए सारा दुनियाँ काम छ साथीहरू, के गर्नु, आफूलाई नै लाहै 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 गरी गरी कति रमाइलो गरेर भिडियोहरू बनाउनु मन लाग्छ, टाइमै हुँदैन, के गर्नु, जहिले नि घरको काम घरको काम, यता गर उता गर उता गर, बच्चा हेर, आमामामा यो दिमाग पुरै फुट्ला जस्तो हुन्छ साथीहरू, टेम्पर हाई हुन्छ। एकजना हेर्न यहाँ, एकजना ओइ ओइ के भयो होला है यस्तो, के भयो होला?
के म त मम्मी भन्दा ठुलो भएँ।
नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र।
बाबाले फोन गर्नुभयो। ल यति नै साथीहरू, अब भोलि भेटौँला।
भोलि नभेटौँला, भोलि नभेटौँला।
भोलि उ त्यो पानी खुलाउने हो नि त बाहरूलाई, आमाहरूलाई, फुपूहरूलाई।
भा आमाहरूलाई फुपूहरूलाई भोलि के हो, पितृ औँसी।
अँ पितृ आउँछ।
साथीहरू सबैजनालाई पितृ औँसीको ह्याप्पी शुभकामना। हामी पनि पितृ औँसी मनाउँछौँ, हजुरहरू पनि राम्रोसँग मनाउनु होला भन्ने आशाका साथमा यो भिडियो
हामी चाहिँ भोलि बिहान बिहानै भिडियो बनाउँछ साथीहरू।
बिहान बिहानै भिडियो बनाउँछौँ। अनि कतिखेर पढाउँछौँ भन त अनि बाबा र
आज सबै पढेर सुत्ने हो नि त। अनि भोलि
हो र भनेको, हो र भनेको, ओइ मलाई त उचाली।
देखाइदिनु ल यहाँ।
ओइ गाइजहरू, के भएको होला यस्तो?
उठाइदिन्छु म त।
यी यहाँ राख्छु के, यी यहाँ राख्छु, यी यहाँ राख्छु। गाइजहरू यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, मेरो छोरीले मलाई उचाल्दैछ। ल उचाल्न, यस्तो उचाल्नु, उचाल। ल घुमाउन पनि भित्रभित्र गडेको
गडेको
2 दिन भयो के भन्ने, प्रेसर लो भएर सुत्न त सुत्छु, त्यही पनि आँखा कस्तो देखेको छ कि नि। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, मम्मी चाहिँ यत्तिकै हो, साथी जस्तै हो, यत्तिकै गरेर बस्ने हो कि साथीहरू। सो गाइज, अब बाबाई साथीहरू, त्यहाँ छोरा रुचेर हैरान भए, सासूले अब कतिखेर लौरो लिएर आउने हो थाहा छैन, त्यही भएर म चाहिँ अहिले जानु
लखट्नुहुन्न है मम्मीलाई चाहिँ कहिले पनि लखट्नुहुन्न त्यस्तै।
कतिखेर आउने लौरो लिएर पिट्न आउने थाहा छैन, त्यही भएर म चाहिँ गएँ,
हान्नुहुन्न कि साथीहरू, यो कस्तो झुट बोल्नुहुन्छ।
म चाहिँ गएँ साथीहरू है। साथीहरू बाई, अब भोलि नेक्स्ट भिडियोमा भेटौँला है।
बाई बाई, भोलि भेटौँला।
त्यसको लागि हजुरहरूले चाहिँ यो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गरिदिनु होला।
यति यति कति कति रे।
यति यति। Thank you for watching, bye.
साथीहरू आज चाहिँ बेबीको है सेरोफेरोको इक्जाम, बेबी चाहिँ पुरै पढ्दैछिन् जोस जाँगरका साथमा।
एकाइ 1 8 3। मेरो कक्षामा साथीहरू निम्न धर्महरू मान्नुहुन्छ: हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म।
सायद छोरीले चाहिँ राम्रो गर्छिन् होला कि, हेर्नु न पुरै पढिराखेको छिन् जोस जाँगरका साथमा है।
साथी बिरामी हुँदा मैले
किनभने आज फर्स्ट हो, आज शनिबार उनीहरूको फर्स्ट टर्म इक्जाम हो।
साथीहरूलाई घरसम्म झोला बोकेर सहयोग गर्छु।
फर्स्ट टर्म भन्दा सेकेन्ड टर्म, तर फर्स्ट डे हो कि आज चाहिँ इक्जाम। साथीहरू पढ्दैछिन्, पुरै मन लगाएर पढ्दैछिन्। सो I hope उसको इक्जाम राम्रो होस्, क्वेसन पनि पढेको पढेको आओस्, होइन त, सबै क्वेसनहरू पढेको आओस्।
कक्षा कार्य गर्न सहयोग गर्छु। जो आफू व्यवहार गर्नुपर्छ।
शुभकामना छ छोरीलाई फर्स्ट डे इक्जामको।
आफ्नो आफ्नो सामानको जतन पर्छ। आफूभन्दा ठुलालाई आदर गर्न सिकाउनु पर्छ।
पढ्दैछिन् पढ्दैछिन् झोकझाकका साथमा साथीहरू, जोसका साथमा।
सरसफाइ रहन सिकाउनु पर्छ। सानालाई माया गर्न सिकाउनु।
नाइ त्यो त ल एउटा छैन। साथीहरू हरेक सफलताको सुरुवात चाहिँ जिरोबाट सुरु भएको हुन्छ, हजुरहरूलाई थाहा छ। किनभने जुनसुकै काम सुरु गर्दा पनि हामी जिरोमा हुन्छन् के, कुनै पनि मान्छेहरू अब एकैचोटि लगानी गरेर माथिबाट सुरु गरेको हुँदैन, हामी जिरोबाट सुरु गरेका हुन्छन् के। हामी जति मेहनत गर्छौँ उति नै सफलता हासिल हुन्छ। हामी चाहिँ मेहनत गर्न पछाडि हट्नु हुँदैन, हजुरहरूलाई थाहा छ। एक न एक दिन हाम्रो मेहनतको फल अवश्य पुरा हुन्छ। हामी पनि अवश्य एक दिन आफ्नो सफलतालाई चुम्न सफल हुन्छौँ। त्यसै गरी हामी चाहिँ कहिले पनि पछाडि हट्नु हुँदैन, जहिले पनि हामी मेहनत गर्नुपर्छ। जहिलेसम्म सास हुन्छ तहिलेसम्म हाम्रो के अरे आश हुन्छ भने जस्तै मेहनत गर्न कहिले छोड्नु हुँदैन। साथीहरू अहिले जिरो छ त के भयो, भोलि पर्सि त हामी मेहनत गरे बापत जे पनि हामीले हासिल गर्न सक्छौँ नि त। त्यही भएर मेहनत गर्न चाहिँ पछाडि हट्नु हुँदैन। सकेसम्म मेहनत गरौँ र आफ्नो खुट्टामा आफै उभिने प्रयास चाहिँ गरौँ है साथीहरू।